जलवायु अनुकूलन कार्यक्रम अन्तर्गत चाहिँ हामीले 25 लाख विनियोजन गरेर चाहिँ यो मुहान संरक्षण गर्ने काम गरेका छौँ। यसको घेराबारा गर्ने काम गऱ्यौँ, त्यसै गरी एउटा विश्राम स्थल बनाउने काम गरेका छौँ, त्यसै गरी धारा निर्माण गरेका छौँ, त्यसै गरी 200 मिटर कुलो निर्माण गरेका छौँ। र यसले चाहिँ यहाँको स्थानीय जनतालाई चाहिँ यो काम गरिसकेपछि निकै खुसी छन्, किनकि यहाँको मुहान संरक्षण भएको छ र यो संरक्षण गर्नुको चाहिँ पछिसम्म यसको चाहिँ स्थायित्व होस्, यो पानीको मुहान नसुकोस् भन्ने हिसाबले नै हामीले यस मुहान चाहिँ संरक्षण गरिरहेका छौँ। र यसै गरी यहाँ मात्रै होइन, यही बजेटले हामी तिनधारेमा पनि यसरी नै मुहान संरक्षण गरिरहेका छौँ। त्यहाँ पनि निकै नै क्षेत्रमा त्यो पानीले चाहिँ सिन्चित गरिरहेछ। त्यसै गरी हामीले यहाँको मुहानलाई चाहिँ चिस्यान अर्थात् बनाइराख्नका लागि हामीले रिचार्ज पोखरी भनेर यहाँ माथि एउटा रिचार्ज पोखरी पनि खनेका छौँ, बनाएका छौँ, जसले गर्दा यो रिचार्ज पनि हुने काम गर्छ।
हामीले यो जलधारको क्षेत्रहरू अब यस्तो मुहान संरक्षणहरू गर्न किन आवश्यक ठान्यौँ भने सबभन्दा पहिला मानव जीवनलाई मात्रै नभएर सम्पूर्ण प्राणीहरूको लागि पानी आवश्यक छ। र यो भएको मुहानहरूलाई संरक्षण नगर्दा यो मुहानहरू सुकेर जाने खतरा छ र यसले चाहिँ निकट भविष्यमा ठुलो सङ्कट निम्त्याउने देखिएको छ। त्यस कारणले पनि अहिले हामीले खास गरी नेपाल जलवायु अनुकूलन कार्यक्रम अन्तर्गत आएको पैसाहरूलाई चाहिँ बजेटहरूलाई चाहिँ हामीसँग रहेको मुहानहरूलाई संरक्षण गर्दै त्यसले चाहिँ बृहत्तर एउटा खेतीयोग्य जमिनहरूलाई सिन्चित गर्ने उद्देश्यका साथ हामीले यो मुहान संरक्षण गरिरहेका छौँ।
घर परिवारभन्दा पनि सिधै गाउँ हिसाब गर्ने तिनवटा गाउँ, जस्तो कि साबिक 2, साबिक 4 र साबिक 5, यो तिनवटा साबिक ओडा चाहिँ पुराका पुरा सबै यसैको सिँचाइ एकदम धेरै आवश्यक छ। अरू मुहानहरू पनि, अरू भेटिएका मुहानहरूलाई पनि संरक्षण गर्दै जानु नै राम्रो हुन्छ नि।